नेता कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टी सभापति रवि लामिछानेले पुष्टि गरिसक्नु भएको छ। अन्य दलका सभापति, अन्य दलका अध्यक्षहरूलाई हेरौँ र हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई हेरौँ। एउटा सभापतिले गर्नुपर्ने कर्तव्य के हो आज म तपाईँहरूलाई भन्छु। आदरणीय रवि लामिछाने जुन तपाईँहरू सबैजनाले हिजोको दिनमा टिभीमा हेरेर जुन व्यथितिहरू तपाईँले देख्नुभएको थियो, जुन व्यथितिको विरुद्ध आवाज उठ्ने जुन व्यक्ति तपाईँहरूले चिन्नु भएको थियो, हो तिनै व्यक्तिले पार्टी स्थापना गर्नुभयो र उहाँले हामी जस्ता आँट भएका, हिम्मत भएका र केही गर्छु भनेर हुटपुटी भएका युवा पुस्ताहरूलाई सँगै समेटेर एउटै थलोमा लिएर आएर अब हामी सँगै यात्रा गर्नुपर्छ भनेर अगाडि आइसक्नु भएको छ। स्थिति बिग्रेको छ, जुन अनुशासन बिग्रेको छ, जुन सुशासन कायम भएको छैन, यो सबै कुरालाई ट्र्याकमा लिएर आउने काम राजनीतिले नै गर्ने हो। त्यो राजनीतिलाई एउटा सही नेतृत्वको आवश्यकता थियो, त्यो सही नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले पाइसकेको छ। त्यहाँ पनि खत्तम भन्ने समयबाट गुज्रिएका हामी यो केही पनि हुँदै भएन भन्दा भन्दै हामी थाकिसकेका थियौँ। र मैले अघि भनेको जस्तो अब अरूले होइन, अरू कसैले गरिदिँदैन, कुनै विदेशीले आएर यो देश बनाइदिँदैन, कुनै अर्को बाहिरको व्यक्तिले आएर यो नेपाल बिचरा यो चाहिँ नि यसको विकासको गति अलि अगाडि बढ्न सकेन, यो नेपाल बनाइदिनुपर्छ भनेर कसैले माया गर्ने वाला छैन। आदरणीय महानुभावहरू, यो देश हामी आफैले बनाउनुपर्छ र आफैले बनाउनुपर्छ भन्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इमान्दार राजनीतिक अभियान लिएर अगाडि बढिसकेका छौँ र यो अभियानमा सबै कुराको समाजको यो जुन स्थिति बिग्रेको छ, जुन अनुशासन बिग्रेको छ, जुन सुशासन कायम भएको छैन, यो सबै कुरालाई ट्र्याकमा लिएर आउने काम राजनीतिले नै गर्ने हो। त्यो राजनीतिलाई एउटा सही नेतृत्वको आवश्यकता थियो, त्यो सही नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले पाइसकेको छ। आदरणीय रवि लामिछाने जुन तपाईँहरू सबैजनाले हिजोको दिनमा टिभीमा हेरेर जुन व्यथितिहरू तपाईँले देख्नुभएको थियो, जुन व्यथितिको विरुद्ध आवाज उठ्ने जुन व्यक्ति तपाईँहरूले चिन्नु भएको थियो, हो तिनै व्यक्तिले पार्टी स्थापना गर्नुभयो र उहाँले हामी जस्ता आँट भएका, हिम्मत भएका र केही गर्छु भनेर हुटपुटी भएका युवा पुस्ताहरूलाई सँगै समेटेर एउटै थलोमा लिएर आएर अब हामी सँगै यात्रा गर्नुपर्छ भनेर अगाडि आइसक्नु भएको छ। मैले अघि भनेको जस्तो अरूले गरिदिँदैन, हामीले नै गर्ने हो भनिरहँदा हामी त आयौँ। अब नेपालको राजनीति परिवर्तन गर्नको लागि हामी त आयौँ। विगतमा राजनीतिक वृत्तहरूमा एउटा छलफल हुने गर्थ्यो, छलफल हुँदै थियो। अहिले पनि बेला बखतमा केही समय अगाडिको हामीले भिडियोहरू हेऱ्यौँ भनेदेखि हामीले देख्न सक्छौँ कि राजनैतिक वृत्तमा नेता कस्तो हुनुपर्छ भन्ने बहस हुन्थ्यो। नेता हिजोको दिनका हाम्रा धेरै पुराना नेताहरू, धेरै वरिष्ठ नेताहरूको उदाहरण दिँदै नेता त यस्तो हुनुपर्छ, नेता त उस्तो हुनुपर्छ भनेर नेताको बारेमा हामीले चर्चा गर्ने गर्थ्यौँ। अब त्यो चर्चा गर्नुपर्ने बिन्दुमा हामी छैनौँ। अब त्यो चर्चा एकाएक सन्नाटामा बदलिएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ, किनभने नेता कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टी सभापति रवि लामिछानेले पुष्टि गरिसक्नु भएको छ। मैले नेता भनिरहँदा मैले महानेतालाई सम्बोधन गर्न खोजेको, पार्टीको सभापति कस्तो हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्न खोजेको हुँ यसपल। किनभने हामीले अन्य दलका सभापति, अन्य दलका अध्यक्षहरूलाई हेरौँ र हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई हेरौँ। एउटा सभापतिले गर्नुपर्ने कर्तव्य के हो आज म तपाईँहरूलाई भन्छु। आज यही नै हो। आज यो रोमा आज हामी जसरी युवा पुस्ता सांसदहरू चर्को स्वरले सदनमा तपाईँहरूको आवाज बोल्नको लागि हर क्षण हरेक समय उपस्थित भइरहेका छौँ र यो उपस्थित हुने माहौल कसले निर्माण गर्यो त? हामी जस्ता व्यक्तिहरूलाई चिन्ने कसले काम गर्यो त? के हामीलाई विगतका दलहरूले यसै गरी चिनेर आउनुहोस् युवा पुस्ता तपाईँहरूले गर्नुहोस् भनेर हामीलाई त्यो बिडो समाउन दिनुभयो? दिनु भएन। हामीलाई त्यो बिडो समाउने जिम्मा यो काम गर्नको लागि हामीलाई हौसला प्रदान गर्नुभएको हाम्रो पार्टी सभापति रवि लामिछानेले नै हो। त्यसैले एउटा पार्टी सभापति यस्तो हुनुपर्छ जसले आफू यो पार्टी भनेर पार्टीलाई हाँक्दै गर्दा अल्टिमेटली पार्टी मात्रै बनाउने कसैको पनि उद्देश्य हुँदैन। पार्टीभन्दा माथि देश छ। यो पार्टी किन गठन गरिएको भन्दा यो पार्टीले देशलाई सही दिशा दिनको लागि हामीसँग अन्य नेतागणहरू हुन् भनेर पार्टी निर्माण गरिएको हो। र पार्टी निर्माण गर्दै गर्दा एउटा सभापतिको भूमिका हुन्छ कि आफ्नो पार्टीभित्र कस्तो नेतृत्वहरू राख्ने भन्ने कुरा चिन्न सक्नुपर्छ र उहाँले त्यो व्यक्तिहरूलाई चिन्न सक्नुभएको छ। त्यसैले उहाँले पार्टी सभापति कस्तो हुनुपर्छ भन्ने मानक सायद स्थापना गरिसक्नु भएको छ।
आदरणीय महानुभावहरू, आज यो शुभकामना आदान प्रदान कार्यक्रम छ। मलाई धेरै कुरा भन्न मन थियो, मैले अघिदेखि जोड्न खोजेको र हामी आफैले देश बनाउनु पर्छ भनिरहँदा अन्तिममा एउटा विषयवस्तु जोडेर जान्छु। यो माटोले माग्दैन, आफैले दिनुपर्छ। यो माटोले मलाई गर, मेरो लागि गर, यो धरतीमा आएर गर भनेर माटोले माग्दैन। हामी आफैले बुझेर यो धरतीको लागि गर्नुपर्छ। हामी आफै जिम्मेवार हुनुपर्छ। अहिलेको नेपालको व्यवस्थाले हाम्रो स्थानीय तह हामी नजिकै हाम्रो सरकार लिएर आइदिएको छ। हाम्रो नगरपालिका, हाम्रो ओडा पदाधिकारीहरू सबैजना हाम्रो दैनिक जीवनमा हामीलाई काम लाग्ने क्रियाकलापहरू सबै हाम्रा ओडा र नगरपालिकाबाट हामी सम्पन्न गर्न सक्छौँ। त्यस्तो खालको व्यवस्था अहिलेको संविधानमा व्यवस्थित छ, जसबाट हामीले हाम्रो दैनिक जीवनमा आवश्यकता पर्ने सबै कुराहरू हाम्रो स्थानीय सरकारबाट हामीले काम गराउन सक्छौँ। अब सांसदहरूको काम माथि बसेर के गरिस् त भन्ने प्रश्नहरू धेरै आउँछ। तल माथिको कुरा होइन आदरणीय महानुभावहरू, यो चाहिँ यो देशलाई अब कतातिर लैजानुपर्छ, समग्रमा यो देशको बाटो कतातिर हुनुपर्छ। पश्चिम गइरहेको थियो भनेदेखि अब हाम्रो बाटो कता हो त, पूर्वतिर हो भनेदेखि ट्र्याक मोड्नुपर्छ। त्यसको लागि कानुनहरू निर्माण गर्नुपर्छ। असल कानुनहरू बन्यो भनेदेखि त्यो कानुनमाथि टेकेर अब बल्ल कार्यक्रमहरू बन्ने गर्छन्, बल्ल तलका विभिन्न निकायहरू सञ्चालन हुने गर्छन्। त्यसैले यहाँहरूले मलाई दिनुभएको जिम्मेवारी, सोविता तिमीले कानुन पनि पढेकी छेउ, गएर कानुन बनाऊ, असल कानुन बनाऊ भनेर जुन तपाईँहरूले पठाउनु भएको छ, म त्यही ठाउँमा छु र हरेक बखत त्यो ठाउँमा बसेर नेपालको कानुन सही ढङ्गले बनाउनको लागि हर बखत मेहनत गरिरहेको छु। हामी कानुन बनाउनको लागि हर बखत प्रयास गरिरहनेछौँ। हामी त तयार भयौँ, हामीले त इमान्दारिताको साथ यो अभियान सुरुवात गर्ने निर्णय गऱ्यौँ र होमी पनि सक्यौँ। हामी त तयार भयौँ, तर के तपाईँहरू यो अभियानमा साथ दिनको लागि तयार हुनुहुन्छ? प्रश्न तपाईँहरूलाई नै छोड्न चाहन्छु। यदि हामी आफ्नो ठाउँबाट, जसरी म सांसद भएर मेरो सांसदको भूमिका, मेरो संविधानले प्रदत्त गरेको मेरो भूमिका जे जे छ, मैले इमान्दार साथ त्यो भूमिकामा मैले 100मा 100 नम्बर लिएर आउने गरेर मैले काम गर्न सकेँ भनेदेखि सायद यो राष्ट्रप्रतिको योगदान मेरो त्यति नै हो। हामी सबैजनाले आफ्नो क्षेत्रबाट आफ्नो भूमिका जे जे हो त्यो भूमिकालाई इमान्दारिताको साथ हामीले निर्वाह गऱ्यौँ भनेदेखि हाम्रो यो देश बनाउने सपना धेरै पर छैन। पहिलो आफैबाट अनुशासन कायम गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ। देश बनाउनको लागि फेरि नेता नै हुनुपर्छ, राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन। तपाईँहरू कोही डाक्टर हुनुहोला, कोही अन्य पेसा व्यवसायमा हुनुहोला, कोही कृषक हुनुहोला, कोही शिक्षक हुनुहोला, तपाईँहरूले आफ्नो कर्म राम्रोसँग गरिदिनुहोस्। एउटा शिक्षकले आफ्नो विद्यालयको शिक्षा कसरी उत्कृष्ट हुनुपर्छ ध्यान दिनुहोस्। एउटा डाक्टरले नेपालमा कसरी एउटा बिरामीलाई राम्रो स्वास्थ्य उपचार दिने अथवा तपाईँ भएको ठाउँमा आएको बिरामीलाई कसरी राम्रो उपचार दिने भन्नेतर्फ तपाईँहरू केन्द्रित भइदिनुहोस्। विभिन्न अन्य पेसामा व्यवसायमा हुनुभएका जस्तो कृषक साथीहरूले कृषि उब्जनी कसरी अझ बृहत्तर बनाउने भन्ने कुरामा ध्यान दिनुहोस्। व्यापार व्यवसाय गर्ने साथीहरूले नेपालमा कसरी राम्रो व्यापार व्यवसाय गर्ने र कसरी सरकारलाई हामीले सहयोग गर्ने, ट्याक्सहरूका सवालमा कसरी सहयोग गर्ने भन्ने तर्फ तपाईँहरू इमान्दार भइदिनुहोस्। हामी सबैजना आफ्नो ठाउँमा इमान्दार भयौँ भनेदेखि हाम्रो देश बन्न धेरै टाढा छैन। आदरणीय महानुभावहरू, मैले यति नै भन्दै आउँदै गरेको महान चाड विजयादशमीको फेरि पनि तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज मभन्दा पनि तपाईँहरू व्यग्र हाम्रो पार्टी सभापतिको मन्तव्य सुन्नको लागि व्यग्र हुनुहुन्छ भन्ने मैले बुझिसकेको छु। त्यसैले मैले शुभकामना व्यक्त गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।